सम्पूर्णमा हार्दिक नमस्कार। म नवीन स्मृति गौतम, यहाँहरूको सुख दुःखको साथी। खुसी मिल्छ भनेर सोचेर यस्तो विचार गरेर कर्महरू नगरौँ। हामी निरन्तर रूपमा आफ्ना कर्महरू गरौँ ताकि कालान्तरमा ती खुसीहरू आफै हामीसम्म आइपुगुन्। निकै वर्ष पहिले काठमाडौँको चन्द्रागिरी नगरपालिका थानकोट चेकपोस्टमा एउटा सानो गुरुकुलको स्कुल थियो। त्यो गुरुकुलको स्कुलमा करिब 200 हाराहारीमा शिष्यहरू त्यो गुरुकुलमा बसोबास गर्थे र त्यही गुरुकुलमा शिक्षा लिने गर्थे। यसरी त्यो गुरुकुलको दैनिकी बिहानबाट सुरु हुन्थ्यो र दिनको सुरुवातसँगै ती शिष्यहरूलाई त्यहाँ भएका गुरुहरूले दैनिक रूपमा शिक्षा प्रदान गर्नुहुन्थ्यो, धेरै कुराहरू सिकाउनुहुन्थ्यो र यसरी क्रमशः दिनहरू बितिरहेका थिए। त यसै क्रममा एक दिन एकजना गुरुले ती त्यहाँ भएका सबै शिष्यहरूलाई जम्मा पारेर बिहानीको समयमा शिक्षा दिन सुरुवात गर्नुभयो, यानि कि पढाउन सुरु गर्नुभयो। र उहाँले त्यही सिलसिलामा यस्तो भन्नुभयो कि हे शिष्यहरू हो, हामीले एउटा निकै राम्रो निर्णय गरेका छौँ, एउटा डिसिजन गरेका छौँ कि अबको केही दिनभित्रमा हामीहरू एक वर्षको लागि तीर्थाटनको लागि, एक वर्षको लागि हामी विभिन्न तीर्थस्थलको भ्रमणको लागि हामी जाने एउटा कार्यक्रम निधो गरेका छौँ र हामी त्यो कार्यक्रमको लागि सबै तयारीहरू हामी गर्छौँ र यो आश्रमको रेखदेख गर्नका लागि हामीले दुईजना शिष्यहरू, तिमीहरू मध्येबाटै दुईजना शिष्यहरूलाई हामीले स्पेसली सेलेक्ट गरेका छौँ। उनीहरू चाहिँ यहीँ आश्रममा बस्छन् र यो हाम्रो गुरुकुलको यो आश्रमको रेखभाल गर्छन्, देखभाल गर्छन् र हामीहरू भने बाँकी सबैजना त्यो तीर्थाटनको लागि, त्यो तीर्थस्थलको भ्रमणको लागि हामी चाहिँ जानेछौँ। त नभन्दै भोलि बिहानको जब सुरुवात भयो, बिहानीको सुरुवात भयो, ती सबै शिष्यहरू पनि तयार भए, गुरुहरू पनि तयार हुनुभयो अनि सबैजनालाई भेला पारेर ती गुरुले भन्नुभयो, हामीले हिजो यहाँहरूलाई निवेदन गरे अनुसार जुन हामीले हिजो जानकारी गराएका थियौँ कि दुईजना शिष्यहरूलाई हामीले अलरेडी सिलेक्ट गरिसकेका छौँ। ती दुईजना शिष्यहरू, एकजना भरत र अर्को चाहिँ लोकेश, यी दुईजना चाहिँ यहीँ यही आश्रममा बस्नेछन् र यो आश्रमको रेखभाल गर्नेछन्, देखभाल गर्नेछन् र हामीहरू भने अब बिस्तारै प्रस्थान गर्नेछौँ। त यही क्रममा ती गुरुले ती दुवैजना लोकेश र भरतलाई अगाडि बोलाएर, ल बाबु हो, राम्रोसँग रेखभाल गर्नु, यो आश्रमको, यो स्कुलको राम्रोसँग देखभाल गर्नु, अनि हामी एक वर्षपछि मात्रै फर्किन्छौँ। यो एक वर्षमा तिमीहरूलाई म केही काम दिएर जान्छु भन्दै एउटा सानो थैलीमा मकैका दानाहरू, दुईटा टोकरीमा मकैका दानाहरू राखेका थिए। तिनै एउटा टोकरी ती शिष्य लोकेशलाई बढाउँदै उनले दिए र लोकेशलाई भने, ए लोकेश, तिमीले यो मकैबाट अझ धेरै राम्रो, अझ धेरै उत्पादन गर्नु र यसलाई निकै फैलाउनु, ताकि म त्यो तीर्थस्थलहरूको भ्रमणबाट फर्केर आइसकेपछि तिम्रो काम देखेर मेरो मुहारमा मुस्कान छाओस्, त्यस्तो खालको काम गर्नु भनेर ती लोकेशलाई ती मकैका दानाहरू भएको त्यो सानो टोकरी प्रदान गरे र त्यसै गरी अर्का शिष्य भरतलाई पनि त्यही मकै भएको टोकरी हस्तान्तरण गर्दै, बाबु भरत, तिमीले पनि यसबाट निकै राम्रो उब्जनी गर्नु र यसबाट धेरै बढोस्, धेरै मानिसहरूलाई यसबाट कुनै एउटा नयाँ खालको शिक्षा प्राप्त हुने खालको काम गर्नु र म तीर्थस्थलहरूबाट फर्किसकेपछि तिम्रो त्यो कर्म देखेर म चाहिँ खुसी हुन सकौँ, मेरो मुहारमा मुस्कान छाओस्, त्यस्तो खालको काम गर्नु भनेर ती दुवैजनालाई मकैका दानाहरू भएका थैलीहरू प्रदान गरेर ती गुरु चाहिँ अन्य बाँकी शिष्यहरूसँग तीर्थस्थलको भ्रमणका लागि प्रस्थान गर्नुभयो। जब उहाँहरू जानुभयो अनि ती दुवैजना सोचमग्न भए, ती शिष्य लोकेश र भरत, गुरुले यस्तो आदेश दिएर जानुभएको छ, अब हामी यो मकैको दानाहरूलाई के गर्ने होला? उहाँले भन्नुभएको छ यसबाट धेरै बनाउनु अनि म फर्केर आएपछि तिमीहरूको कर्म देखेर म चाहिँ खुसी हुन सकौँ, मेरो मुहारमा मुस्कान छाओस् भन्नुभएको छ, के चाहिँ गर्ने होला भनेर दुवैजना सोचमग्न भए। अनि ती पहिला शिष्य लोकेशले चाहिँ अब गुरुले भन्नु नै भइहाल्यो कि यसलाई राम्रोसँग रेखभाल पनि गर्नु अनि यसबाट यस्तो काम गर्नु ताकि म आउँदाखेरि चाहिँ मेरो मुहारमा मुस्कान छाओस् भन्नुभएको छ। गुरुले सधैँ पूजाआजा नै गर्नुहुन्छ, म पनि अब यो मकैका दानाहरूलाई एउटा टोकरीमा राख्छु र गुरुले जसरी बिहान बिहान बसेर पूजाआजा गर्नुहुन्छ म पनि त्यसै गरी यसलाई गुरु नै सम्झेर, यी मकैका दानाहरूलाई गुरु नै सम्झेर पूजा अर्चना गर्छु, स्तुति गायन गर्छु र गुरुको आसन जहाँ छ, जहाँ बसेर उहाँ चाहिँ हामीलाई शिक्षा दिने गर्नुहुन्छ, त्यही आसनमा राखेर गुरु नै सम्झेर यी मकैका दानाहरूलाई म सधैँ पूजापाठ गर्छु भनेर दिनदिनै त्यो एक वर्षको त्यो पिरियडमा उनले दिनदिनै ती मकैका दानाहरूलाई एउटा टोकरीमा, एउटा बक्समा राखेर उनको आसनमा राखेर दिनदिनै पूजा अर्चना गर्न सुरु गरे। तर अर्का शिष्य भरत चाहिँ अलि निकै बेग्लै स्वभावका थिए। उनी अलिकति आध्यात्मिक किसिमका पनि थिए र उनमा अलिकति विशेष सोच्न सक्ने शक्ति पनि थियो र उनले विचार गरे, यो अन्नबाट यस्तो काम गर्छु कि म उहाँ आउँदाखेरि मेरो गुरु त्यो तीर्थस्थलहरूको भ्रमणबाट फर्किसकेपछि उहाँलाई चाहिँ खुसी बनाउनुको लागि म यस्तो काम गर्छु भनेर उनको मनमा एउटा विचार आयो र उनी त्यो मकैका दानाहरू बोकेर आफ्नो गाउँतर्फ लागे र गाउँमा गएर आफ्नो बुवासँग सरसल्लाह गरेर अलिकति जमिन खाली रहेको जमिनलाई बुवासँग कुरा गरेर बुवालाई मनाएर त्यो खाली भएको जमिनमा उनले ती मकैका दानाहरूलाई चाहिँ रोपे र केही समयपछि ती मकैका दानाहरू उम्रिए अनि मकै फल्न सुरु भयो। त्यसपछि उनले ती मकैहरू सबैलाई जम्मा पारेर त्यो मकैहरूलाई छोडाएर निकालेर बोराहरूमा प्याक गर्न लगाए र त्यहीँ राख्नको लागि बुवालाई अनुरोध गरे र त्यसपछि उनी गुरुकुलकै भएको ठाउँमा काठमाडौँ फर्किए। त यसरी क्रमशः दिनहरू बित्दै थिए, नभन्दै एक वर्षको समय व्यतीत भयो र गुरु ती बाँकी रहेका शिष्यहरूसँगै काठमाडौँ फर्किनुभयो, तीर्थस्थलहरूको भ्रमण सकेर फर्कनुभयो। अनि जब त्यो बिहानमा जब शिष्यहरूसँग गुरुले फेरि शिक्षा दिने कार्यक्रम सुरुवात गर्नुभयो, क्लास सुरु भयो बिहानीको, त्यसपछि गुरुले ती दुवैजना शिष्यहरूलाई बोलाएर भन्नुभयो, लोकेश, भरत, ल भन तिमीहरूले के चाहिँ त्यस्तो काम गर्यौ जुन काम मैले तिमीहरूलाई सुम्पेर गएको थिएँ, तिमीहरू दुवैजनालाई मैले बराबरी त्यो अन्न, त्यो मकैका दानाहरू दिएर गएको थिएँ, तिमीहरूले के के गर्यौ ल भन लोकेश, तिमीले चाहिँ के गर्यौ भनेर लोकेशलाई सोधे। अनि लोकेशले पनि एक वर्षसम्म आफूले ती मकैका दानालाई गुरु नै सम्झेर तपाईँकै आसनमा राखेर बिहान बिहान नित्य पूजा कर्म गर्दै स्तुति गायन गर्दै राखेको छु भन्दै त्यो मकै भएको टोकरी, त्यो बक्सलाई ल्याएर गुरुको अगाडि राखिदिए। अनि जब यो देखेपछि ती गुरु चाहिँ निकै आश्चर्यचकित भएर निकै निराश भए। खुसी हुनुको सट्टा उनी चाहिँ निराश भए, उनको मुहारमा निराशाको बादल छायो। अनि त्यसपछि गुरुले फेरि ती अर्का शिष्य भरतलाई पनि भने, भरत तिमीले चाहिँ के गर्यौ नि भनेर सोधेपछि अनि भरतले पनि मुस्कुराउँदै भने, गुरुजी हजुरलाई सर्वप्रथम प्रणाम छ, हजुर आजै आउनुहुन्छ भन्ने त मलाई थाहा थिएन, मैले त यो सबै दानाहरू गाउँमा गएर बुवासँग सल्लाह गरेर त्यो खाली भएको जमिनमा यी बिउहरूलाई रोपेको थिएँ अनि निकै मकैहरूको उत्पादन भएको छ, हजुर आजै आउनुहुन्छ भन्ने थाहा पाएको भए त म पहिले लिएर आउँथेँ, केही छैन, मलाई अलिकति समय दिनुहोस् साँझसम्म, अनि म चाहिँ त्यो गाउँमा जम्मा गरेर राखेको मकैका ती सबै बोराहरूलाई चाहिँ काठमाडौँ झिकाउँछु भनेर उनले आफ्नो घरमा बुवालाई सम्पर्क गरे र ती मकैहरूलाई काठमाडौँ झिकाए। र जब साँझ पख ती बोराका बोरा मकै एउटा ट्रकमा लोडेड भएर जब आश्रमसम्म आइपुगे, अनि त्यो देखेर ती गुरु चाहिँ निकै खुसी भए, निकै हर्षित भएर उनको मुहारमा खुसियाली छायो, मुस्कान छायो। अनि त्यसपछि उनले भरतलाई धन्यवाद दिए र सबै शिष्यहरूलाई एकै ठाउँमा राखेर एउटा यस्तो शिक्षा दिए, हेर शिष्यहरू हो, तिमीहरू सबैलाई मैले एउटै किसिमको शिक्षा दिइरहेको छु, एउटै किसिमको व्यवहार गरिरहेको छु र म तीर्थस्थलहरूको भ्रमणमा जानुभन्दा अगाडि यी दुवैजना शिष्य लोकेश र भरतलाई पनि मैले एकै किसिमको अन्न मकैका दानाहरू दिएर गएको थिएँ। तर हेर, आज लोकेशले चाहिँ भिन्नै किसिमको कर्म गरे अनि भरतले चाहिँ भिन्नै किसिमको कर्म गरे। वास्तवमा भरतले निकै राम्रो काम गरे। उनले ती अन्नहरूलाई उत्पादनको काममा लगाए र गाउँमा गएर आफ्नो खेतबारीमा ती मकैका दानाहरूलाई छरे बिउको रूपमा, त्यसपछि त्यसलाई उमारे अनि त्यसबाट मकै उत्पादन गरेर आज यो मकैबाट हामी सबैलाई पनि खान पुग्छ र बेसी भएको कुरा हामी अरू मानिसहरूलाई पनि दिन सक्छौँ। वास्तवमा हामीले दिएको शिक्षा यो गुरुकुलमा तिमीहरू सबैलाई हामीले दिएको शिक्षा यही हो कि कुनै पनि कर्म गर्दा अरू सबैको भलो हुने कर्म गर्नुपर्छ, अरू सबैलाई सहयोग हुने काम गर्नुपर्छ र कर्म गर्दा आफूसँग भएको चिजलाई अधिकतम सदुपयोग गरेर आफ्नै लागि, समाजका लागि अनि देशका लागि भलो हुने काम गर्नुपर्छ भन्ने एउटा शिक्षा दिनको लागि मैले यो काम सुम्पेको थिएँ। त्यसमा भरत उत्तीर्ण भए अनि लोकेश तिमी चाहिँ अनुत्तीर्ण भयो, केही छैन, फेरि आगामी दिनहरूमा तिमीले पनि भरतको जस्तै कर्म गर्नेछौ भन्ने मलाई पूर्ण विश्वास छ भन्दै त्यो बिहानीको कक्षालाई त्यहीँ समाप्त गरे। त साथीहरू, वास्तवमा यो त एउटा कथा थियो। यो कथाबाट हामी निकै धेरै कुराहरू सिक्न सक्छौँ, निकै गहन अर्थ लुकेको छ यो कथामा। हामी सधैँजसो धेरै कुराहरू हामीसँग छैन, स्रोत साधन छैन, हामीसँग त्यस्तो धेरै उद्यमशीलता गर्नको लागि स्रोत साधनहरू कमी छ, हामीसँग कुनै त्यस्तो मानिसहरूको चिन्जान छैन, सोर्स फोर्स छैन भनेर धेरै गुनासो गर्ने गर्छौँ। तर आज हामीले सुनाएको यो कथाबाट ती गुरुकुलका दुईजना शिष्य, गुरुकुलका ती दुईजना शिष्य लोकेश र भरत एकै ठाउँमा बसोबास गर्थे, त्यहीँ शिक्षा लिने गर्थे गुरुकुलमा, तर एकै किसिमको परीक्षामा उनीहरूले रिजल्ट भने अलग अलग प्रस्तुत गरे। त वास्तवमा हामीले सोच्ने आफ्नो यो the way of थिङ्किङको प्याटर्नलाई अब चेन्ज गर्नुपर्ने समय आएको छ। ती भरतले ती मकैका दानाहरूलाई जसरी खाली जग्गा जमिनमा त्यसलाई रोपेर जसरी मकैको उत्पादन गरे र त्यो मकैको उत्पादनबाट बाँकी रहेका सबै शिष्यहरूलाई पनि खानको लागि सहज भयो र अन्य समाजका सदस्यहरूलाई पनि बाँड्नको लागि सहज भयो। र यो कथाले वास्तवमा दिन खोजेको सन्देश भनेको हामीले कर्महरू यस्तो गरौँ कि खुसी हुनका लागि खुसी हुन्छु भनेर सोचेर त्यो विचार लिएर कर्म नगरौँ, तर खुसी भएर कर्म गरौँ। खुसी मिल्छ भनेर होइन कि खुसी भएर कर्म गरौँ र कालान्तरमा त्यो खुसी आफै हामीसँग आइपुगोस्, हामीसम्म आफै आइपुगोस्, यस्तो खालको कर्म गरौँ। वास्तवमा आज हामीले सुनाएको यो कथाले दिन खोजेको सन्देश पनि यही हो। यो विशेष दिनमा यहाँहरूको माझमा यही शुभ सन्देश निवेदन गर्दै आजको यो स्पेसल एपिसोडबाट हामी आज्ञा चाहन्छौँ। नमस्कार, जय नेपाल।